जब 23 र 24 गते हाम्रा भाइ भतिजाहरू युवाहरूले नेपालमा भइरहेको त्यो अराजकता, भ्रष्टाचार र जुन खालको एउटा विकृतिपूर्ण समाजमा अब हाम्रो भविष्य उहाँहरूले देख्नु भएन र हामीले गरिखाने ठाउँ नेपालमा देख्नु भएन उहाँहरूले। र नेपालको शासकहरूले, विशेष गरी सत्ता र शक्तिमा बस्ने शासकहरूले यो सदियौँदेखि वर्षौँदेखि अति असीमित भ्रष्टाचार गरेको उहाँहरूको लागि सहन सक्ने विषय भएन। त्यसो हुनाले उहाँले एउटा आक्रान्त एउटा विद्रोह गर्नुभयो, उहाँहरूले जुन खालको क्रान्ति गर्नुभयो, त्यो क्रान्तिको लागि, त्यो सपनालाई पुरा गर्नको लागि, त्यो अधुरो क्रान्तिलाई सपनालाई पुरा गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मङ्सिर 23 गते विरोध सभा गर्दैछ। मैले त्यसलाई किन अधुरो भयो र त्यसलाई पूर्ण गर्नुपर्छ भन्यो भने त्यो आफैमा पूर्ण त थियो। त्यो जेन्जीको आन्दोलन सायदै विश्व इतिहासमा यति ठुलो आन्दोलन भएको मैले पढेको छैन, मैले देखेको छैन। नेपालमा 28 घन्टा 27 घन्टाभित्र नेपालको समग्र रूपमा व्यवस्था परिवर्तन गरिदिएको थियो। तर त्यो व्यवस्था परिवर्तन भइरहँदा नेपालको संविधान, नेपालको सरकार, नेपालको संसद, नेपालको राष्ट्रपति सबै अपदस्थ भएर नयाँ सिराबाट नेपाल देशको राज्य सञ्चालन हुनुपर्थ्यो। तर एकदमै जुक्तिपूर्ण ढङ्गले अहिलेको राष्ट्रपति, सम्माननीय राष्ट्रपतिको भाषा मैले तपाईँको सापट्टि लिएँ, उहाँले एकदमै जुक्तिपूर्ण ढङ्गले संसद मात्रै विघटन गरिदिएर संविधान जिउका त्यों राखेर राष्ट्रपति आफूले राजीनामा पत्र तयार गरिसकेको राजीनामा पत्रलाई उहाँले खल्तीमा फेरि आफै राखेर आफू राष्ट्रपति भएर संविधानले नचिनेको, संसदले नचिनेको चुनावी सरकार बनाउनको लागि अहिलेको जुन सुशीला कार्कीको सरकार प्रधानमन्त्री भइसकेपछि ती जेन्जीका माग र मुद्दाहरू कुनै पनि सुन्वाई भएको छैन। न भ्रष्टाचार रोक्ने काम भएको छ, न चाहिँ संविधान पुनर्लेखन गर्ने काम भएको छ, न कुनै पनि नभइसकेपछि अहिले ती जेन्जीहरूलाई उल्टो तिनीहरू सडकमा आगजनी तोडफोडका नाममा मुद्दा चलाउने र थुन्ने काम भइरहेको छ। त्यसो हुनाले यति बेला ती जेन्जी युवा भाइ बहिनीहरू जो देशको भविष्य हो, जो देशको यो जो जेन्जी युवा भाइ बहिनीहरू यो राष्ट्र निर्माणका भोलिका राष्ट्रका प्रधानमन्त्री हुने, मन्त्री हुने व्यक्तित्वहरू हो र राष्ट्र सञ्चालकहरू हो, ती व्यक्तित्वहरूको पनि सम्बोधन हुने गरी, दलहरूको पनि विचार र भावनालाई सम्बोधन हुने गरी र राजासहितको के हो त नेपालमा राज संस्था, के हो त नेपालको राजा आवश्यक छ कि छैन त, नेपालमा राजा एकताको प्रतीक हो कि होइन त, राजालाई राजगद्दीमा ल्याउनु पर्छ कि पर्दैन त भन्नका लागि दलहरू, जेन्जी र राजासहितको एउटा सर्वपक्षीय एक खालको गोलमेज सम्मेलन गरेर एउटा नयाँ निकासमा जाउँ भनेर चाहिँ नि अहिले अगाडि बढिएको हो।
होइन, अब यो सर्वपक्षीय सम्मेलनको कुरा जुन गर्नुभयो, जेन्जीहरू तयार छैनन्, राजनीतिक दलहरू तयार छैनन्, राज संस्थाको विषय नाम समेत उच्चारण गर्न गाह्रो मान्छन्, तयार हुन्छन् त भने जेन्जीहरू तयार छैनन्, दलहरू तयार छैनन्, अनि तपाईँले माग मात्रै राखेर त्यो पुरा होला र?
होइन, तपाईँले कतिको सुन्नुभयो अहिलेको नेपाल कम्युनिस्ट पार्टी भनेर जोडिएका प्रचण्डदेखि लिएर माधव नेपालसम्म र बाबुराम भट्टराई समेतले नेपालमा राजालाई खोजिरहेको अवस्था छ। हिजो 23, 24 गते, 25 गते, 26 गतेका बेलुका राजालाई राजगद्दीमा आइदिनु पर्यो भनेर निमन्त्रणा दिने व्यक्तित्वहरू अहिले नेपाल कम्युनिस्ट पार्टी भन्ने एउटा दल खोलेर उहाँहरू बस्नु भएको छ, टुक्रा टाक्री दलहरू खोलेर बस्नु भएको छ। यद्यपि अब जेन्जी पनि तपाईँको कैयौँ जेन्जी युवाहरूले नारायणको निर्मल निवासै अगाडि गएर राजा आइदिनु पर्यो भनेर त्यहाँ नारा लगाएको पनि तपाईँको मिडियाले धेरै मिडियाले मैले कभर गरेको मैले देखेको छु। भलै तपाईँले भनेको जस्तै सबै दलहरूले, सबै जेन्जीहरूले यो खालको राजासहितको प्रजातन्त्रलाई अस्वीकार गरेको हुनसक्छ, सबैले मानेको नहुन सक्छ, तर अहिलेको विकल्प के हो त? अब यत्तिकै देशलाई छोडिदिने त?
त्यही त सर्वपक्षीय सम्मेलन होइन, जन्म सङ्ग्रह गरौँ भन्ने माग पनि छ नि। जो जति पनि विवाद छन्, राज संस्थाको विषय होस्, चाहे सङ्घीयताको विषय होस्, धर्मनिरपेक्षताको विषय होस्, प्रदेश संरचनाको विषय होस्, यी सबैलाई जन्म सङ्ग्रहबाट टुङ्गोमा पुर्याउँ भन्ने माग पनि त उठेको छ नि।
एउटा धोकापूर्ण ढङ्गबाट राजालाई निर्मल निवास पठाइएको छ। 5 बुँदे सहमति सार्वजनिक भएको छ, राजालाई नछुने, राज संस्था जस्ताको तस्तै राख्ने खालको सहमति भएको छ र तत्कालीन अवस्थामा राजाले आफ्नो नासो, जनताको नासो जनतालाई भनेर सुम्पेर बसेको अवस्था छ। एकदम बुद्ध जस्तो गरी राजा नारायणबाट हट्दिएको, निर्मल निवासबाट हाँसी हाँसी गाडी चलाएर बाहिर निक्लेको मलाई तपाईँ हामीलाई अस्ति जस्तो लाग्छ। मैले भनेको कुरा के हो भने अब राजा र हिन्दू धर्म भनेको एकअर्काका परिपूरक हुन्। झन्डै 94% हिन्दू धर्मावलम्बीहरू बसेको देश, एक
हिन्दू धर्मावलम्बीहरू त 94% ओमकार परिवार छ, तर ती सबै पार्टीमा विभाजित छन्।
ओमकार परिवार
काङ्ग्रेसमा छन्, हिन्दू धर्ममा मान्ने एमालेमा छन्, माओवादीमा छन्, रासोपामा छन्।
त्यो त छन्। अब तपाईँलाई म अब तपाईँलाई मैले समग्र रूपमा भन्न खोजेको कुरा के हो भने त्यही भएर उहाँहरूलाई मैले उहाँहरूले सुन्ने गरी, उहाँहरूले देख्ने गरी तपाईँको मिडियाका मार्फत मैले के भन्न खोजेको भने 81% हिन्दू धर्मावलम्बीहरू जुन छन् नेपालमा ती नेपाली 81% हिन्दू धर्मावलम्बी छन् भनेर तथ्य तथ्याङ्क यसको जन एक खालको मिडी जन्म सङ्ग्रह जस्तो त नेपालमा धेरै भएको छैन नि। कति 78 सालमा जनगणना भयो, त्यो भनेपछि तथ्याङ्क त सरकारले दिएको हो नि त, यही राज्यले दिएको हो नि त।
जनगणना भयो।
अब जन्म सङ्ग्रहको आवश्यक परेन भन्ने मेरो तथ्याङ्क हो। त्यो धर्मावलम्बी र राजा सँगसँगै जोडिएको विषय हो। त्यसो हुनाले स्वतः घोषणा गर्दै हुन्छ। नेपालमा धर्मनिरपेक्षता कि धर्मसापेक्ष हिन्दू राष्ट्र भनेर जन्म सङ्ग्रह गर्नु भनेको त्यो मूर्खता बाहेक केही होइन। किनभने 81% नेपालमा हिन्दू धर्मावलम्बी छन् भनेर अझ युरोपियन युनियनको पैसामा कति मान्छेहरूलाई त त्यो
होइन, हिन्दू धर्म मान्नेले पनि त हिन्दू राष्ट्र चाहेका छैनन् नि, हाम्रो धर्मनिरपेक्ष नै ठिक छ भनिरहेका छन्।
है, त्यो त कतिपय नेपालीहरूलाई, कतिपय हिन्दू धर्मावलम्बी, तपाईँको प्रश्नपट्टि म नजिक छु, कति हिन्दू धर्मनिरपेक्षताको अर्थ नबुझेर धर्मनिरपेक्षताभित्र मान्दैमा कि मलाई मन्दिरमा पूजा गर्न कसले सिकेको छ, धर्मनिरपेक्षता मान्दैमा मेरो घरमा मैले टिका लगाउन मलाई कसले रोकेको छ भनेर यो चाहिँ अतुक अमूर्त तर्क गरेर हिँड्ने मान्छेहरूले त्यो भन्ने कुरा हो। तर नेपालको एउटा आफ्नो पहिचान, आफ्नो वैदिक सनातन धर्म संस्कृति, विश्वको इतिहासमा एउटै मात्र आराध्य देव भगवान पशुपतिनाथ र मुक्तिनाथ र केदारनाथको देशमा बसेर आफ्नो कुल र आफ्नो आफ्नो कुल परम्परा र संस्कृतिलाई सम्झिने मान्छेले कसैले पनि मलाई धर्मनिरपेक्ष भए नि हुन्छ। निरपेक्षताको अर्थ के हो? अन्ध्यारो हो, शून्यता हो, रिक्तता हो, नभए पनि हुन्छ, धर्म चाहिँदैन भन्ने कुरा हो। त्यो धर्म चाहिँदैन भनेर कसले पनि भन्न सक्दैन। त्यस मानेमा मैले जन्म सङ्ग्रहको आवश्यक छैन भनेर भनेको। तथापि राज्यले, यो सरकारले, यो चुनावी सरकारले अथवा एउटा सहमतिबाट जन्म सङ्ग्रह नै गरेर जाने भनेर चाहिँ एउटा राज्यले भन्छ भने त नेपाली जनता तयार हुनुपर्छ, कुनै शङ्का छैन। तयार हुनुपर्छ, तयार हुनुपर्छ। राज संस्था चाहिन्छ चाहिँदैन, नेपालमा सनातन धर्म संस्कृति अथवा धर्मनिरपेक्षको विषयमा जन्म सङ्ग्रह गर्छ भने नेपाली जनतालाई तयार हुन्छ, मतदान गर्छ।
अब राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा, संहिताको विषयमा जन्मसङ्ग्रह गर्नको लागि नेपाली जनता तयार हुन्छ भनिरहँदाखेरि यी सबै जुन एजेन्डा छन् यी एजेन्डाहरू राजनीतिक हुन्। राजनीतिक समाधानको लागि चाहिँ दलबाट तपाईँहरू मत ल्याउनुहोस्, दल नखोलेकाहरूले दल खोल्नुहोस्। यसको राजनीतिक समाधान भनेको चाहिँ चुनावबाट नै हुन्छ। चुनाव मार्फत जनताको मत लिएर आउनुहोस् भनेर प्रधानमन्त्री सुशीला कार्कीले भनिसक्नु भएको छ क्या।
त्यसो हो भने म तपाईँको संसारका माध्यमबाट म सुशीला कार्की प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, तपाईँ कुन संविधानबाट देशको प्रधानमन्त्री हुनुभएको छ? तपाईँलाई देशको संसदले तपाईँ संसद हो? तपाईँ जनताबाट निर्वाचित सरकार हो? तपाईँ जनता नौजवान युवाहरूको रगतबाट चाहिँ लतपतिएको लासबाट तपाईँ घाइतेहरूबाट तपाईँ देशको प्रधानमन्त्री हुनुभएको छ। तपाईँले तुरन्त संविधानको पुनर्लेखनको चाहिँ आयोग बनाउनुहोस्। संविधान बिगड तपाईँ संविधान तुरन्त चाहिँ संविधानको मूलभूत मूल्य मान्यतामा चाहिँ संशोधन गर्नुहोस्। तपाईँलाई 84 सालको चुनावको चाहिँ संसदको चुनाव हुने चुनावलाई तपाईँलाई 22 सालमा गर्नको लागि तपाईँलाई प्रधानमन्त्री बनाइयो। प्रधानमन्त्री सुशीला कार्कीज्यू, तपाईँले कान सुनेर कान ठाडो पारेर सुन्नुहोस्। तपाईँको त्यो जेन्जी भाइ बहिनी युवाहरूले के भनेको छ भने यो सिस्टम भएन, यो व्यवस्था भएन, यो सरकार भएन, यो संविधान भएन, यो संविधान पुनर्लेख्नु पर्यो, यो संविधान जनताको हितमा छैन, हामी युवाहरूको हितमा छैन, जनताको गरिखाने हितमा छैन भनेर यो संविधान पुनर्लेखनका लागि, यो संविधान संशोधनका लागि चाहिँ यो जेन्जी भाइ बहिनीहरूले चाहिँ यो आन्दोलन गरेको। यो व्यवस्था ठिक भएन, यो राष्ट्रपतीय प्रणाली ठिक भएन, यो सरकार ठिक भएन, सरकार भ्रष्टाचार भयो, सरकारले गर्ने खालको जुन खालको एउटा संवैधानिक प्रक्रिया छ, ऐन कानुन छ, राजनीतिक नियुक्तिका गतिविधि छ, प्रक्रिया छ, त्यो बिल्कुलै गलत भयो। यो चाहिँ परास्त गर्नु पर्यो, हटाउनु पर्यो, नयाँ सिराबाट जानु पर्यो, नयाँ संविधान पुनर्लेखन गर्नु पर्यो भनेर जेन्जीको माग र मुद्दालाई तपाईँले सम्बोधन गर्न नपर्ने, संविधान पुनर्लेखनमा ध्यान दिन नपर्ने, आज आएर सरकारको चाहिँ प्रधानमन्त्री भएर त्यही राष्ट्रपतिको चाहिँ नि मातहतमा बसेर अनि संसद एउटा विघटन गर्ने एउटा बाहेक तपाईँको चाहिँ पछि चुनावमा जाने बाहेक तपाईँले कुनै पनि काम नगर्ने हो भने
अनि फागुन 21 गते चुनावको मिति तय भएको छ, त्यसमा तपाईँहरूले मत ल्याउनुहोस् न, तपाईँ उठ्नुहोस् न, उम्मेदवारी दिनुहोस्। तपाईँ जितेर जनताको मत जितेर चाहिँ प्रतिनिधि सभामा गएर चाहिँ तपाईँहरूले आफ्नो एजेन्डा, जुन जुन एजेन्डा छन् त्यसलाई पुरा गर्नुहोस्।
अनि तपाईँ लोकतन्त्रमा चुनाव हुन्छ, चुनावमा भाग लिने नै हो, चुनावमा आफ्नो मत लिने नै हो, जनता घर दैलोमा जाने नै हो।
हो हो हो।
तर अहिलेको अवस्थामा भदौ र 23 र 24 गतेको जुन जेन्जी आन्दोलनले उठाएको माग र मुद्दा यही चाहिँ नि मध्यावधि निर्वाचनको लागि थियो। तपाईँका संचारका माध्यमबाट मलाई सुन्ने र देख्ने सबैलाई म प्रश्न गर्न चाहन्छु के जेन्जी आन्दोलनले यो चुनावमा हामीलाई अत्यन्तै भोट हाल्न धेरै रहर लाग्यो कहाँ 5-5 वर्षमा कुर्नु, हामी 3 वर्षमा भोट हाल्छौँ, हामीलाई एकचोटि मध्यावधिको निर्वाचन मौका दिनु पर्यो भनेर चाहिँ त्यत्रो मान्छे मरिदिया हो, त्यत्रो मान्छेले रगत बगाइदिया हो? होइन, त्यो मध्यावधि निर्वाचनको लागि होइन। त्यो योभन्दा त तपाईँले मैले आज विवश भएर भन्दैछु, कम्तीमा केपी ओली प्रधानमन्त्री जनताको निर्वाचित सरकार थियो। झन्डै माओवादी एमाले काङ्ग्रेस एमाले मिल्दा झन्डै 2/3 सरकार थियो, जनताबाट निर्वाचित सरकार थियो। त्यो सरकारको अगाडि यो सरकारको वैधानिकता कुरा उठाउने, तपाईँको त्यो सरकारले गरेको अकर्मण्यता, यो चाहिँ जुन संविधान चाहिँ आफैमा कुर निरङ्कुश भयो, संविधान जनहितमा भएन, जनपक्षीय भएन भनेर संविधान पुनर्लेखन गर्नुपर्ने भयो। भ्रष्टाचारहरूलाई जेलको कठाघरामा लगेर चाहिँ दण्ड दिनु पर्यो, बयान लिन पर्यो, एक एक गरेर भ्रष्टाचारहरूलाई थुन्नको लागि ठुलो जेल बनाउनु पर्यो, त्यहाँ लगेर सबैलाई अख्तियारमा राखेर तिनीहरूलाई मुद्दा चलाउनु पर्यो भन्ने माग होला नि त जेन्जीको। आज तपाईँको अनि त्यो तत्कालीन अवस्थामा ती अबोध बालबालिकाहरू, निहत्था बालबालिकाहरू, स्कुले बालबालिकाहरू किताब कापी बोकेर झोलामा बोकेर हिँडेका बच्चाहरूलाई चाहिँ नि टाउकोमा ताकी ताकी गोली हान्ने, छातीमा मुटु मुटुमा गोली हानेर मार्ने चाहिँ नि शासकहरूलाई बयान लिनु पर्दैन, सोध्नु पर्दैन, एकचोटि लिएर आएर केही गर्नु पर्दैन। अनि तत्कालीन अवस्थामा हिजोको लाउजा काण्ड, गिरिजा धमिजा काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, सुन काण्ड, बालुवाटार काण्ड, एनसिएल काण्ड, के के काण्ड गर्ने नेताहरूलाई अहिले बयान लिनु पर्दैन, तारिखमा झिकाउनु पर्दैन, अख्तियारमा तान्नु पर्दैन, केही बयान लिनु पर्दैन। सुशीला कार्की सरकार प्रधानमन्त्रीज्यू, तपाईँको काम भनेको चुनाव मात्रै गराउने हो। तपाईँको काम भनेको त्यही जेन्जी युवा भाइ बहिनीहरूलाई फेरि तपाईँलाई भेट्न आउँदा सिंहदरबारको गेटमा लछार पछार पारेर पुलिसहरूमाथि अपमान गराउने हो तपाईँको काम। तपाईँको हैसियत त्यही हो, तपाईँको काम यही हो। तपाईँलाई त प्रधानमन्त्री ती जेन्जी युवा भाइ बहिनीहरूले आफ्नो रगत बलिदान दिएर त्यो ठाउँमा बसेर सोच्नुहोस्, तिनका बुवा आमा हजुरबुवा काका काकीहरूलाई कति बिझेको होला, कति दुखेको होला, जसको आँखा गुमेको छ, जसको कतिको खुट्टा गुमेको छ, कतिले आफ्नो परिवार गुमाएको छ, यो खालको पीडाबोध भएको छ। यो बेलामा सुशीला कार्की सरकार तपाईँ चुनावको कुरा गर्ने, तपाईँ चुनावको कुरा, तपाईँ भोट हाल्नु जनतालाई, यही हो तपाईँले दिएको सुशासन। नेपाली जनताले शान्ति र सुशासन खोजेका छन्, आफ्नो देशमा गरिखाने ठाउँ खोजेका छन्, नेपालमा अहिंसा खोजेका छन्, आफ्नो राष्ट्रियता खोजेका छन्, राष्ट्रको अखण्डता खोजेका छन्, नेपालको आफ्नो सनातन धर्म संस्कृतिको रक्षा खोजेका छन्, नेपालीहरू एकताको प्रतीक खोजेका छन्। यो खालको चाहिँ नि अराजकता यो खालको खोजेका छैनन्। त्यसो हुनाले
त्यो त तपाईँहरू राजा राजा भनेर रटान लगाइरहनु भएको छ होइन। दुर्गा प्रसाईले भने जस्तै राजा चाहिँ झापामा घाम तापेर बसेर चाहिँ राज संस्था फर्किन्छ।
होइन, त्यो त दुर्गा प्रसाईले कुन अभिव्यक्ति दिन्छन्, उहाँ एकदमै त्यही खालको अभिव्यक्ति दिनुहुन्छ। तर नेपालको राज संस्था चाहिँ आवश्यकता छ, हामी सबैले मिलेर
भूमिका के त, के भिजन के,
अब होइन ठिक छ।
प्रश्न उठाएका छन् नि धेरैले।
अब यसैको सार रूपमा तपाईँलाई मैले निष्कर्षमा के भन्छु भने,
तपाईँहरूलाई साँच्चीकै कार्यक्रम गरिरहनु भएको छ, राजा राजा भनिरहनु भएको छ, निर्मल निवासबाट त्यो किसिमको बाणी आयो पनि भन्छन् धेरैले। सर्वपक्षीय सम्मेलन भनेर चाहिँ त्यो रटान लगाइरहनु भएको छ।
अब तपाईँको एउटै मात्र विकल्प मैले तपाईँलाई भने, निर्मल निवासबाट बानी आयो भन्ने विषयमा चाहिँ म चाहिँ सहमत छैन। निर्मल निवासबाट बानी आउनको लागि असाध्यै ढिला छ। केही समय अगाडि अब ढिला भयो साथ दिनु भनेर सरकारले सम्बोधन भएको हो।
त्यसपछि यहाँ उथल पुथल भयो नि, धेरैले आशंकाको दृष्टिकोणले हेरिरहेका छन्, संशयले हेरिरहेका छन्।
त्यो बेलामा त्यो बेला
फागुन 7 गतेबाट त्यो अभिव्यक्ति आउनु र त्यसपछि फागुन 7 यता भएका आन्दोलन हुन्, कार्यक्रम हुन्, हिंसात्मक रूप लिने र 23 र 24 गते चाहिँ त्यसकै विस्तारित रूप भयो भन्छन् क्या। चैत 15 गते जुन दुर्गा प्रसाईले तिनकुनेमा कार्यक्रम गरे त्यसकै विस्तारित रूप भनेको चाहिँ 23 गते र 24 गते हो। सहजै अनुमान लगाउन सकिन्छ निर्मल निवासको यसमा कहीँ न कतै भूमिका छ। निर्मल निवास केही पनि भएन, 100 मिटर पर रहेको राष्ट्रपति भवन चाहिँ जल्यो भनेर धेरैले प्रश्न उठाइरहेका छन् अहिले।
होइन, निर्मल निवासले जुन राजाको जुन खालको एयरपोर्टमा जुन स्वागत थियो, त्यो विशाल जनसागरको जुन स्वागत थियो, त्यो स्वतःस्फूर्त थियो, हामी सबैलाई थाहा छ। त्योभन्दा पछाडिका आन्दोलनहरू कुनै दल अथवा कुनै सङ्घ संस्थाले मिलेर गएपछि आफैमा आन्तरिक विवादले गर्दा केही त्यस्ता छुटफुट घटनाहरू हुन पुगे, त्यो सबैले चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस् चाहे दुर्गा प्रसाईको हो, केही कमी कमजोरी भएको छ, जसले गर्दा सरकारको एकदमै अराजक र चाहिँ हिंसक भएर केही छैन रविन्द्र मिश्र जस्ता मान्छे, धवल शमशेर मान्छे जस्ता नेताहरूले पनि जेल भोग्नु पर्यो, दुर्गा प्रसाईले जेलमा चाहिँ बसोबास गर्नु पर्यो। अहिले पछिल्लो समयमा जेनजीको जुन खालको आन्दोलन थियो, यदि राजाबाट अथवा निर्मल निवासबाट त्यो कुरा हुन्थ्यो भने त्यो 25 गतेको दिनमा नेपालमा राजगद्दी राजा पुनर्स्थापन भइसक्थे। जेनजी त्यति जेनजीहरू त्यो आन्दोलनकारी उठेर राजालाई लिएर आएर राजगद्दीमा लिएर राखेर नेपाल राजगद्दी स्थापना भइसक्थ्यो। त्यसो हुनाले जेनजीहरूको आन्दोलनमा चाहिँ राजालेबाट त्यो छ भन्ने कुरामा चाहिँ मलाई लाग्दैन। अहिले जहाँसम्म तपाईँको 23 गतेको कुरा छ, मङ्सिर 23 को कुरा छ, यो विरोध सभामा राजाले नै भनेर चाहिँ यो भएको भन्ने कुरामा म चाहिँ मान्ने पक्षमा छैन।
तर यो आवश्यकता नेपाली जनताको हो, त्यो जेन्जीको नि हो, त्यो काङ्ग्रेसको नि हो, त्यो एमालेको नि हो, त्यो माओवादीको नि हो, साझा सबै नेपाली जनताको हो। त्यस हुनाले अब विकल्प भनेको यो देश जोगाउनको लागि सबै एकै ठाउँमा जोडेर जाने विकल्प छैन। सबै माओवादीदेखि लिएर, म फेरि भन्छु, त्यो माओवादीदेखि लिएर अहिले नयाँ खोलेका राजनीतिक दलहरूदेखि लिएर त्यो जेन्जी युवा भाइ बहिनीहरू सबै अटाउने एउटा राष्ट्रवादी चाहिँ एउटा चाहिँ नेपालको राज संस्था पुनर्स्थापन गरेर
चुनावबाट सम्भव हुँदैन त्यो।
चुनावबाट त 100% सम्भावना हुन्छ नि। चुनावबाट त 100% नेपालमा राजा नै आउँछ, हिन्दू राष्ट्र नै आउँछ, यसमा कुनै शङ्का छैन। तर पनि किन मत बाँड्ने, किन विभाजन गर्ने, एउटा संयमित भएर सबैले
निर्वाचन बहिष्कार गर्नुहुन्छ तपाईँहरू?
निर्वाचन बहिष्कार गरिँदैन। निर्वाचनमा हामी लोकतन्त्रलाई विश्वास गर्छौँ, निर्वाचनमा भाग लिन्छौँ।
त्यसैको महत्त्वलाई स्वीकार्नुहोस् न तपाईँहरू।
ठिक छ, हामी त्यो तयार छौँ, त्यसमा कुनै शङ्का छैन। तर हामीले चाहिँ एउटा चाहिँ नि एउटा विकल्प चाहिँ हामीले त्यो चाहिँ साझा विकल्प चाहिँ हामीले खोजेको हो। तपाईँको यो अहिले जति नयाँ खोलेका राजनीतिक दलहरू छन् नि, ती दलहरू सबैलाई म शुभकामना दिन चाहन्छु र तपाईँलाई म भन्न चाहन्छु।
राजनीतिक दलहरू त आएका छन्, कुलमान घिसिङको पार्टी, बालेन शाह त्यसमै मिसिँदैछन्, रवि लामिछाने, हर्क साम्पाङहरूलाई पनि ल्याउने कुरा चलिरहेको छ। हर्क साम्पाङको तपाईँले हेर्नुभयो नि झापा दमकको जुलुस कति सहभागिता थियो त्यहाँ।
ठिक छ, म तपाईँलाई मैले नयाँ राजनीतिक खोलिएका दलहरूलाई मैले देशको सचेत नागरिक, लामो समयसम्म एउटा राजनीतिक चाहिँ नि अनुभव र विश्लेषण गरेर हिँडेको मान्छेका नाताले म कुन मानेमा शुभकामना भनिरहेको छु भने काङ्ग्रेस, एमाले, माओवादीले देशमा दिएको दुःखलाई हेरेर तिनको चाहिँ नि तिनले तिन जनताप्रति उनीहरू एकदमै चाहिँ नि असन्तुष्ट भएको मौका छोपेर हामी फेरि यो चाहिँ मत क्यास गर्छौँ र सरकारमा जान्छौँ, सत्ता सञ्चालन गर्छौँ भन्ने खालको एकदमै त्यो अभिशापले चाहिँ उहाँहरू आउनु भएको छ भने यो दुर्भाग्य। म तपाईँको त्यो शुभकामना दिनु अगाडि म भन्न चाहन्छु। किन दुर्भाग्य भने यही व्यवस्थामा, यही नेपालको संविधान भनिएको 2072 को संविधानभित्र रहेर तपाईँले कल्पना गर्नुभएको छ भने यो दुर्भाग्य। फेरि तपाईँ अर्को सञ्जालमा फस्दै हुनुहुन्छ, किनभने त्यही संसद सिट, त्यही गणितीय खेल, त्यही संसदमा बहुमत र अल्पमतको खेलमा कहिले को कहिले को भन्ने हो, मिलिजुली खाने हो, काले काले मिलेर खाने खाउँ भाले भन्ने यो संवैधानिक व्यवस्थामा बेठिक छ। त्यसैले यो संविधान संशोधन गरेर नयाँ संविधान पुनर्लेखन गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यस मानेमा नयाँ राजनीतिक दलहरूले ध्यान दिनु पर्यो।
काङ्ग्रेस एमाले जस्ता दलहरू चाहिँ चुनावमा जान तयार भइसके, तपाईँहरू फेरि यो चुनावभन्दा अगाडि नै सम्मेलन गरौँ सम्मेलन गरौँ भनेर रटान लगाइरहनु भएको छ।
यो मध्यावधि चुनावको अहिले आवश्यक किन पर्यो?
त्यो समय परिस्थिति परिवर्तनले त्यो अवस्था ल्यायो नि, होइन?
ठिक छ, हामी चुनाव गऱ्यो भने भाग लिन्छौँ, त्यो त मैले भनिहालेँ। चुनावबाट भाग्दैनौँ, तर चुनाव आवश्यक होइन। तर चुनावबाट भाग्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा देशको जिम्मेवार दल भएका नाताले चुनावबाट भाग्दैन, तर चुनाव आवश्यक होइन। मेरो यति मात्रै तर्क हो। त
हुन्छ, अन्तिममा पनि छौँ यो छोटो कुराकानीको अन्तिममा। अहिले जुन जन्मसङ्ग्रहको कुरा आए पनि सर्वपक्षीय सम्मेलनको कुरा छ, निर्वाचन छ, होइन? यो जति पनि विकल्पहरू आइरहेका छन्, सर्वपक्षीय सम्मेलनले मात्रै निकास दिन सक्छ भन्ने तपाईँको बुझाइ हो।
एकदमै। अब तपाईँको यो अब यति बेला नि बुद्धि आएन भने कहिले आउँछ? अब पनि बुद्धि आएन भने कहिले आउँछ? अलिकति अप्ठ्यारो लाग्दैन? जति आगजनी र तोडफोड भयो, जति आगजनी र तोडफोड भयो, कम्पनी, प्राइभेट कम्पनीहरू, उद्योगहरू, जति चाहिँ नि बिजनेस हलहरू, होटलहरू सबैले इन्सुरेन्स कम्प्लेन गरेर उहाँहरूले क्षति भएको भन्दा बढ्ती नाफा उठाएर उनीहरू धनी भइसके। हेर्दा हामीलाई आगो लगाउने काम भयो, नोक्सान त कहाँ भयो? सर्वोच्च अदालत लगाए, सिंहदरबार आगो लगाए, सरकारी भवनहरू आगो लगाए, त्यो त राष्ट्रको क्षति भयो नि त। त्यति ठुलो नोक्सान भयो। यति सबैभन्दा ठुलो क्षति त कहाँ भयो? एउटा भएका बालबच्चा, दुईवटा भएका बालबच्चा शहादत भएका छन्। त्यो क्षतिको कुनै पनि पूर्णता हुनसक्छ? त्यो अपूर्णीय क्षति भएको छ। त्यो अझ देशको चाहिँ नि स्वाभिमान, राष्ट्रको अखण्डता कमजोर भएको गएको छ। देशमा चाहिँ देशै विघटन हुने कि देशै असफल राष्ट्र हुने हो कि भन्ने अवस्थामा देश पुगेको छ। यो बेलामा पनि देशको ऋणभार कहाँ पुगिसक्यो? नेपालको चाहिँ आफैले गरी खाने स्रोत साधनको सदुपयोग भएको छैन। यो बेलामा हामी जोडिनुको विकल्प छैन। त्यसो हुनाले अब पनि बुद्धि नआए कहिले आउँछ? अब यति बेला घमण्ड गर्ने बेला होइन, यति बेला घमण्ड गर्ने बेला होइन। राजनैतिक दलहरू, राजा र जेन्जी एकै ठाउँ आउने हो, नयाँ सोच र विचारका साथ देशलाई निकास दिने हो। त्यसकै लागि मङ्सिर 23 राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध सभाको आयोजना गरेको छ। यसमा जोडिनलाई मलाई हेर्नुभएका सुन्नुभएका सम्पूर्ण देशवासीहरूलाई काठमाडौँमा म चुले निम्तो दिन चाहन्छु।